चाहिँ म सबैलाई चाहिँ एकमुष्ट रूपले चाहिँ यहाँ अतिथिको रूपमा अनि यहाँ सबै उपस्थित रहनुभएका सबै आमन्त्रित अतिथिहरू र सबै शिक्षा क्षेत्रका धेरै ठुलो अभियन्ताहरू, एक धेरै ठुलो योगदान गर्नुभएका अत्यन्तै आदरणीय व्यक्ति हुनुहुन्छ गुरुहरू, सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु एकमुष्ट। र सिनेमा हेरिसकेपछि चाहिँ मुख्य कलाकार को हो, अरू चाहिँ पात्रहरू को को हुन्, बडा ठुलो लामो लिस्ट आउँछ। यसो हेरिरहँदाखेरि आजको यो यत्रो यो प्रोग्रामको प्रमुख पात्रहरू को हो भनेर भन्दा त एउटा त आयोजक नै हुनुभयो है। अब आयोजकहरूले चाहिँ जसले यो कार्यक्रमको आयोजना गर्नुभयो, मलाई आमन्त्रण गर्नुभयो, यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्छु। अर्को मुख्य पात्र चाहिँ यो सबै चाँजो पाँजो मिलाउने चाहिँ को को रहनुभयो त भनेर हेर्दाखेरि चाहिँ आज नारायणदेव पगेनी, पार्वती पगेनी र उहाँहरूका चाहिँ छोराहरू हिमालदेव पगेनी र दिक्पालदेव पगेनी, जसले जन्मनुको अर्थ हुन्छ। र एकचोटि त हामी यो धरतीमा भएका हामी कोही पनि रहँदैनौँ, यो संसारमा कोही पनि रहँदैनौँ, कोही पनि रहेका छैन, रहँदैनौँ। हाम्रो शेषपछि पनि हामी यो धरतीमा रहेको चाहिँ अर्थ हुन्छ भन्ने चाहिँ एउटा सन्देश दिने हिसाबले चाहिँ जस्तो महत्त्वपूर्ण चाहिँ कार्यक्रम यो आफूले काम गरेकै पेसागत क्षेत्रमा एउटा कोष खडा गरेर विधान बनाएर सदा सदाको लागि चाहिँ यो एउटा जुन स्थापना गरिदिनु भयो, यो उहाँहरू चाहिँ आजको यो सबै कार्यक्रमलाई चाहिँ उहाँहरूको वरिपरि घुम्यो भन्ने लाग्छ मलाई। त्यसकारण चाहिँ उहाँहरूलाई चाहिँ म हार्दिक बधाई ज्ञापन गर्छु र उहाँहरूको अत्यन्तै क्रियाशील आरोग्यता सहितको दीर्घ जीवन प्राप्त होस् शुभकामना व्यक्त गर्दछु। र छोराहरू जसले चाहिँ आफ्नो बाबा आमाप्रति वास्तवमै श्रद्धा प्रकट गर्नुभयो, बाबा आमाहरूप्रति छोरो हुनुको अर्थ चाहिँ सन्देश दिनुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हामीले चाहिँ उहाँहरूलाई पनि आफ्नो जीवनको गौरव अनुभूति होस् र हामी सबैलाई उहाँहरूप्रति गौरव अनुभूति होस् भन्ने त्यो चाहिँ शुभकामना व्यक्त गर्दछु। त्यसपछि आज जो सम्मानित हुनुभयो जनक माध्यमिक विद्यालय, जनक माध्यमिक विद्यालय सार्वजनिक विद्यालय जो सम्मानित भयो, भानुदय माध्यमिक विद्यालय जो सम्मानित भयो र त्यो विद्यालयको नेतृत्व गर्ने सञ्चालक समितिका अध्यक्षज्यूहरू, मूलत प्रधानाध्यापकज्यूहरू जसले निरन्तरता लामो समयसम्म ठुलो चाहिँ योगदान गर्नुभयो त्यहाँ र यो विद्यालयहरूलाई आफ्नो ठाउँमा जसरी स्थापित गर्नुभएको छ उहाँहरूको योगदानलाई अत्यन्तै सम्मान गर्दै म हार्दिक बधाई ज्ञापन गर्दछु। र त्यसपछि चाहिँ जो सम्मानित हुनुभयो सर, अर्को एउटा पात्र चाहिँ त्रिवेणी प्रसाद शर्मा सर, जसले चाहिँ बाहिर गएको बेला पनि आफू जन्मेको ठाउँ, आफू बसेको ठाउँ, आफू रहेको पेसा, आफू सङ्गठित भएको संस्थामा बहुत ठुलो योगदान गरेर एउटा कोष खडा गरिदिनु भयो। अर्को चाहिँ आजको प्रमुख पात्र त्रिवेणी प्रसाद शर्मा, उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु। र सम्मानित हुने हाम्रो शरदचन्द्र सर लगायत जो जो यहाँ सम्मानित हुनुभयो सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। र अब म यो आजको विषयमा प्रवेश गर्न चाहन्छु। हामी सामान्यतया छलफल धेरै ठाउँमा हुने गर्छ। छलफलका सीमा के रहने र अनि छलफलको चाहिँ परिणाम के निस्क्यो भन्ने ठाउँमा पुगेनौँ भने छलफल छलफलकै लागि मात्रै हुन्छ। अरू अरूले चाहिँ गर्ने कुराहरू मात्रै देखायौँ, हामीले गर्ने कुरा चाहिँ कुरा गरेनौँ भने हाम्रो भूमिकाको चाहिँ केही अर्थ हुँदैन। अरूले गर्नुपर्ने काम चाहिँ नगर्दाखेरि पनि हामीले गर्नुपर्ने काम चाहिँ हामीले चाहिँ गर्ने कुरा गरौँ नि त, अरूले कति गर्छ कति के गर्छ, हामीले गर्नुपर्ने कुरा गरौँ नि त भन्ने ठाउँबाट सुरु गर्न राम्रो हुन्छ। त्यसो भयो भने छलफल परिणाममा के हुन्छ, हामीले यति यति गऱ्यौँ, हामीले यति गर्न सकेनौँ, हामीले अपेक्षा गरेका ठाउँबाट राज्यले समाजले यति गर्नुपर्थ्यो, यति गरेन भन्ने ढङ्गले चाहिँ छलफल गऱ्यो भने एउटा त्यो परिणाममा के हुन्छ भन्ने एउटा लाग्छ। अर्को कुरा म अब प्राज्ञिक क्षेत्रमा काम गर्ने, अब कसैले विज्ञ पनि भनिदिन्छ, कसैले शिक्षाविद पनि भनिदिन्छ, यो भूमिकाले गर्दा कस्तो हुँदो रहेछ भन्दा खोज्नुपर्ने, अध्ययन गर्नुपर्ने बाध्यता हुँदो रहेछ। र त्यसो भएर म खोजिरहन्छु, अध्ययन गरिरहन्छु। र अध्ययन गर्दाखेरि चाहिँ अब जस्तो यही वर्ष, एक दुई वर्षभित्रमा चाहिँ मैले खोजेर अध्ययन गरेर चाहिँ लेखेका चिजहरू नै अहिले सर्व सम्झेर टिपेको। अस्ति भर्खरै चाहिँ यो शमशेर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव रहेछ। त्यो स्वर्ण महोत्सवको विषयमा त्यहाँको विषयमा एउटा सरको शिक्षासँग सम्बन्धित आर्टिकल चाहियो भन्यो भनेपछि त्यहाँ अब त्यो निस्किसक्यो होला या चाहिँ निस्कँदै होला। कहिले कहिले स्वर्ण महोत्सव कस्तो हुन्छ भन्दा समुद्घाटन हुन्छ, एक वर्षभरिको गतिविधि निकालेर अनि निस्किने हुन्छ। त्यो चाहिँ अब सायद यहाँका स्कुलहरूमा यहाँ कतै हजुरहरूको पाएको पर्छ। त्यो सार्वजनिक विद्यालयको स्मारिकामा चाहिँ मैले लेखेका विषयहरू पनि के के लेखेको छु मलाई चाहिँ एउटा याद छ। त्यहाँ सार्वजनिक विद्यालयको चाहिँ महत्त्व के हो त, संसारमै सार्वजनिक विद्यालयहरू चाहिँ किन सार्वजनिक विद्यालयहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् भन्ने विषयमा चाहिँ एउटा त्यो कुरा लेखेको छु। र सार्वजनिक विद्यालयलाई चाहिँ बलियो बनाउनलाई हाम्रो अहिलेको शिक्षा विधेयकले चाहिँ हामीले जति छलफल गरे पनि अहिलेको शिक्षा विधेयकले चाहिँ कहाँ कति काम गरेको छ, 1758वटा चाहिँ संशोधन परेका छन्, 163वटा चाहिँ दफामा 152 जनाले चाहिँ संशोधन पेश गरेका छन्, 1758 जनाले 1758वटा संशोधन छन्, 163 मध्ये जम्मा 29वटा दफामा मात्रै चाहिँ संशोधन गरेका छन्, अरूमा संशोधन गरेका छैनन्। त्यो दफामा संशोधन गर्दाखेरि पनि कस्तो संशोधन परेको छ भन्दा कतै चाहिँ स्थानीय निकायका प्रमुखहरूले दिएको सुझावका आधारमा सांसदहरूले जस्तो सुझाव दिए त्यस्तै जस्तो तस्तै राखेका छन्। कतै चाहिँ शिक्षक सङ्गठन, शिक्षक सङ्घ, शिक्षक महासङ्घहरूले आफ्नो अर्गनाइजेसन मार्फत जे सुझाव दिए ठ्याक्कै जस्ताको तस्तै सांसदहरूले राख्नु भएको छ। र अरू चाहिँ कर्मचारी सङ्गठनहरू, कर्मचारीहरूको चाहिँ आफ्नो एप्रोचबाट जसले जे दिनुभयो त्यति नै राख्नु भएको छ। अर्को प्याब्सनले चाहिँ जे जे सुझाव दियो त्यो राखेको छ। सांसदहरूले आफैले चाहिँ त्यति धेरै छलफल गरेर राखेको चाहिँ पाइएन। त्यसो भएपछि विद्यार्थी र अभिभावकको चाहिँ तर्फबाट चाहिँ सुझाव कसले राख्यो त भनेर भन्दाखेरि चाहिँ कम राखेको छ भन्ने एउटा त्यस्तो देखिन्छ। त्यसको चिरोफारो मैले गरिकन धेरै ठाउँमा सार्वजनिक भएको छ, मैले सामाजिक समितिमा दिएको छु। त्यसको एउटा सिनोप्सिस चाहिँ त्यो शमशेर माध्यमिक विद्यालयलाई दिएको एउटा त्यसमा पनि मैले लेखेको छु। यहाँहरूको चाहिँ हातमा आउँछ आउला, कुनै बेला अध्ययन गर्नु पर्ला। त्यसैमा मैले शिक्षाको गुणस्तर सम्बन्धित बहसको विषयमा पनि अलिकति विषय प्रवेश गरेको छु। त्यहाँ के लेखेका थिएँ, अन्त के लेख्ने गर्छु, म के बोल्ने गर्छु भन्ने विषयमा चाहिँ त्यो मेरो अनुभव सेयर गर्छु। यहाँहरूले जे जे राख्नु भएको छ सबै प्रशस्त मेरो चाहिँ सम्मान छ, यहाँहरूले राखेकोमा मेरो कुनै विमति छैन। तर म एउटा के विश्वास राख्छु भन्दा प्राज्ञिक क्षेत्रमा गर्ने मान्छेहरूले एउटा जर्नल आर्टिकल तपाईँ लेख्नुहुन्छ, पियर रिभ्यू गर्ने जर्नल भन्छ, यदि चाहिँ तपाईँ पिएचडी गर्नुहुन्छ या तपाईँ चाहिँ एमफिल गर्नुहुन्छ या मास्टरमा चाहिँ कुनै तपाईँ जर्नल आर्टिकल प्रकाशित हुनुको लागि एकाडेमिक आर्टिकल निकाल्नुहुन्छ भने एटलिस्ट 10वटा चाहिँ तपाईँ त्यो सम्बन्धित स्रोत सामग्री पढ्नुपर्छ, भरपर्दो तथ्याङ्कहरू लिनुपर्छ, सम्बन्धित विज्ञसँग अन्तर्वार्ता लिनुपर्छ, अनि त्यसका आधारमा कुन पुस्तकमा कहाँ लेखिएको छ, कुन नीतिमा छ, कुन अनुसन्धानले देखाएको छ, त्यसका आधारमा अनि तपाईँ लेख्नुपर्छ। त्यो भयो भने बल्ल तपाईँ प्राज्ञिक मान्छे हो भनेर भनिन्छ। अनि त्यो बाहेक मैले अनुभूति गरेको कुरा यो हो भनेर जोड्न पाइन्छ। त्यो भयो भने त्यो जर्नल आर्टिकल हुन्छ। त्यो खोजमूलक भने चाहिँ खोज अनुसन्धानले गर्ने कुरा त्यो हो। र संसारमा सबै कुरा मन्त्रीले वा प्रधानमन्त्रीले पनि मलाई यो गर्न मन लाग्यो भनेर भन्यो भने कुन अनुसन्धानले पुष्टि गरेको छ त्यो कुरो गर्दा ठिक हुन्छ भन्ने कुरा सम्भाव्यता अध्ययन गर्ने भनेर भनिन्छ नि, सम्भाव्यता अध्ययन गर्नुपर्छ, खोज अनुसन्धानले पुष्टि गर्नुपर्छ, अरू देशमा के कस्ता अभ्यास छन् भनेर चाहिँ हेर्नुपर्छ, अनि त्यसपछि चाहिँ बोल्नुपर्छ भन्ने मान्यता छ प्राज्ञिक क्षेत्रमा। हाम्रो देशमा राजनीतिक तहमा पनि प्राज्ञिक क्षेत्रमा पनि त्यस्तो अभ्यास भइसकेका छैन। त्यही भावनाले हामी प्रशस्त बात गर्न, कुरा गर्न जान्दा रहेछौँ, आफ्नो अनुभव पनि बताउन जान्दा रहेछौँ है कि, तर चाहिँ तथ्यमा आधारित र तथ्याङ्क आधारित भएर चाहिँ बोल्ने विषयमा हामी कम प्र्याक्टिस गर्दा रहेछौँ। त्यसो भएर हामी शिक्षा क्षेत्रमा काम गरेका मान्छेहरूले कमसेकम त्यो संस्कार दिनुपर्छ, तथ्यमा आधारित दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कसै कसैले चाहिँ शिक्षा नीति नै बनाएको छैन पनि भनिदिन्छौँ नि, हाम्रो यहाँ मन्त्रीदेखि तलदेखि भन्छौँ नि, त्यस्तो त हुँदैन नि त। हाम्रो चाहिँ सबै छलफलै भएको छैन भन्नुहोस्, व्यापक छलफल हुन्छन्। शिक्षा आयोगको प्रतिवेदन 2075 जुन बन्यो नि, देशभित्र यस्तै फोरम फोरममा ठाउँ ठाउँमा छलफल भयो, विज्ञहरू पनि भए, उपभोक्ताहरू पनि भए, जम्मैको जम्मै भएभरका त मान्छेको त समावेश हुँदैन, प्रतिनिधिमूलक हुने हो। त्यो प्रतिवेदन पनि भयो। प्रतिवेदनका आधारमा शिक्षा नीति 2076 पनि बन्यो। त्यसैका आधारमा पञ्चवर्षीय योजना पनि बन्यो। अहिले 16औं योजना लागू पनि भइराखेको छ, होइन? अनि त्यसपछि चाहिँ यो के अरे दिगो विकास लक्ष्य भन्ने चाहिँ बनाएको छ। दिगो विकास लक्ष्यको 4 नम्बरमा पनि तिनै प्रतिवेदनको वरिपरि भएर बन्या हुन्छ। अनि त्यसैका आधारमा चाहिँ यो शिक्षा ऐन बन्दाखेरि पनि अहिले चाहिँ शिक्षा ऐन चाहिँ केसँग, योसँग शिक्षा नीतिसँग कहाँ मिल्यो, 16औं योजनासँग कहाँ मिल्यो, वा अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग कहाँ मिल्यो, बाहिर गएर नेपाल सरकारले गएर सही गरेर आएको छ भने त्यो नेपालको संविधान सरह बाध्यात्मक हुन्छ, लागू गर्नुपर्छ। त्यस कारण चाहिँ त्योसँग कहाँ मिल्यो भनेर हेर्ने प्रचलन हुन्छ, प्र्याक्टिस हुन्छ। त्यसका आधारमा चाहिँ अनि छलफल हुन्छ। त्यसैका आधारमा नेपालको संविधानमा चाहिँ जसरी अनिवार्य र निःशुल्क शिक्षा भनिएको छ, त्यो कसैलाई लागेर वा कुनै पार्टीका मान्छेलाई वा कसैलाई चाहिँ लोकप्रियताको लागि भन्ने कुरा होइन। त्यो अनिवार्य अन्तर्राष्ट्रिय मान्यता हो कि आधारभूत तह जहाँसम्म भन्छौ तिमी, आधारभूत तह 5 कक्षा भन्छौ, 6 कक्षा भन्छौ, 7 कक्षा भन्छौ, 8 कक्षा भन्छौ, तिम्रो हैसियत अनुसार भन, तर जहाँसम्म आधारभूत भन्छौ त्यहाँसम्म अनिवार्य पनि गर, निःशुल्क पनि गर। नेपाल सरकारले चाहेर पनि अब चाहिँ आधारभूत तह कहाँसम्म गर्ने भन्ने कुरो यहाँको सरकारको निर्णय हो। 7 कक्षासम्म भन्न नि सक्थ्यो, हामी चाहिँ 8 कक्षा नभनिकन चाहिँ 6 कक्षासम्म भन्न पनि सक्थ्यौँ नि, तर 8 कक्षा भनिसक्यो। भनिसकेपछि 8 कक्षासम्म अनिवार्य निःशुल्क गर्नै पर्छ। अब महत्त्वपूर्ण कुरा के हो त भन्दा हामीले जान्ने मान्छेले, बुझ्ने मान्छेहरूले भन्नुपर्ने के हो भन्दा जहाँसम्म आधारभूत र निःशुल्क हुन्छ, अनिवार्य र निःशुल्क हुन्छ, त्यहाँसम्म पहुँच पुगेको छैन भने तिमी चाहिँ पहुँच पुर्याउन सक्दैनौ भने प्राइभेट स्कुल देऊ र त्यहाँ पनि चाहिँ तिमीले चाहिँ त्यहाँ पढ्ने बच्चालाई पनि गरिबीको रेखा मुनिको बच्चालाई चाहिँ फी तिर्देऊ, होइन भने प्राइभेट राख्दै नराख। 8 कक्षासम्म अनिवार्य र निःशुल्क भनिसकेपछि इष्ट प्राइभेटाइजेसन, संसारको कुरै यही हो। त्यस कारण चाहिँ हामीले बोल्ने कुरा, हामीले भन्नुपर्ने कुरा हामीले यसको आधारमा भन्यौँ भने यो तथ्यमा आधारित हुन्छ, तर्कमा आधारित हुन्छ र अन्तर्राष्ट्रिय मान्यतामा आधारित हुन्छ। होइन अहिले सकिँदैन भन्ने हो भने कहिलेसम्ममा सक्छौ? 5 वर्ष सक्छौ कि 10 वर्षभित्रमा गर्न सक्छौ? त्यो कुरो संविधानमा लेख, के अरे ऐनमा लेख। यो चाहिँ तथ्य र तर्कमा आधारित कुरो हो। यस्तो कुरामा बल हुन्छ, शक्ति हुन्छ। अब बाँकी रह्यो, मैले त्यहीँनिर चाहिँ गुणस्तरको विषयमा पनि कुरा गरेँ। गुणस्तर भन्ने बित्तिकै हामीले पानी खान्छौँ, पानी पिउँछौँ नि, पानी पिउने बित्तिकै यो पानी गुणस्तरको हो कि होइन भन्नै पर्दैन। पानी भन्ने बित्तिकै पिउन लायकको हुनुपर्छ, त्यो कीटाणुमुक्त हुनुपर्छ, शुद्ध हुनुपर्छ, त्यही होइन त? आधारभूत आवश्यकता होस् भने पानी हामीलाई चाहिँ हावा भनेपछि चाहिँ हावा स्वच्छ हुनुपर्छ, शुद्ध हुनुपर्छ, श्वास फेर्न लायकको हुनुपर्छ। पानी शुद्ध हुनुपर्छ, पिउन लायक हुनुपर्छ। बासी पानी भनेको भन्छ भने बासी भएपछि ब्याक्टेरिया भाइरस आएको होला, नखाने भने। पानी शुद्ध हुनुपर्छ, खाना खान लायकको हुनुपर्छ, शुद्ध हुनुपर्छ। त्यसकारण चाहिँ शिक्षा पनि के हुनुपर्छ? गुणस्तर भन्ने बित्तिकै चाहिँ शिक्षा जीवनको लागि हुनुपर्छ। हाम्रो त गुणस्तरको परिभाषा केही खोज्नै नपर्ने गरेर हाम्रा पुर्खाहरूबाट उ रहेछन्। सा विद्या या विमुक्त, विष्णु पुराणमा चाहिँ भनेको भनेर चाहिँ उद्धृत गरिएको छ कि विद्या त्यो हो जसले जीवनमा मुक्ति दिन्छ। मुक्ति दिन्छ भनेको रोग भोग सबै समस्याबाट उसलाई मुक्त गर्छ। पढे लेखेको मान्छेको चाहिँ व्यवहार, उसको खानपिन पनि व्यवस्थित हुन्छ, उसको बोलीचालीमा चाहिँ सभ्यता हुन्छ, नैतिकता हुन्छ, उसले बोलेको कुरामा चाहिँ अर्थ हुन्छ, बोलेको कुरामा प्रभाव हुन्छ, सन्देश बोक्छ, उसको जीवनमा गुणस्तर हुन्छ, उसको पारिवारिक जीवन गुणस्तर हुन्छ। यदि हामीले वास्तवमा भन्ने हो भने हामीले प्राप्त गरेको शिक्षा गुणस्तर नै थियो।
मलाई नजिकबाट जान्ने मान्छेले राम्रो छ। म पहिले चाहिँ संस्कृत पढ्दै हिँडेर अब यो अङ्ग्रेजी विद्या चाहिँ पढेर पार लाग्दैन, हामी पढ्दै थियो, हाम्रो बेला स्कुल पनि हुँदैन थियो, खुल्या पनि थिएन। 6 कक्षामा एकैचोटि संस्कृत पढ्दै गरेका मान्छे, लघु कौमुदी अमरकोश पढ्दै गरेको, हितोपदेश पढ्दै गरेका मान्छे गएर चाहिँ चुडामणि सर मेरो गाउँको उहाँले राम्रोसँग जान्नु भएको छ। 6 कक्षामा मैले पढ्ने बेला बल्ल गाउँमा स्कुल खोल्या, अनि गएर चाहिँ 6 कक्षामा भर्ना भइयो। 6, 7, 8, 9, 10, 5 वर्ष जम्मा स्कुल पढ्यो। पढेकै त्यति हो जीवनमा। एसएलसी दिएपछि पढाउन थाल्यो। आइए बिए एमए सबै घरै बसेर आफै प्राइभेट पढ्ने हामी, त्यसपछि एमएड पढ्ने। पढ्न त एकचोटि चाहिँ किर्तिपुरमा चाहिँ त्यो बिएड पढ्ने भनेपछि सरकारले पठाएर त्यहाँ पढ्न गयो। एकैचोटि कलेजमा पढाउन गएको, एकैचोटि पढ्न त कहाँ जानु र हामी त। त्यही 5 वर्ष पढेको पनि हाम्रो गुणस्तर रहेछ हेर्नु त। त्यही 5 वर्ष पढेकोले चाहिँ अहिले मलाई चाहिँ रमाकान्त सापकोटा बनाइदियो। प्राइमरी स्कुलको टिचरदेखि शिक्षा मन्त्रालयको सल्लाहकारसम्म, त्यो शिक्षा मन्त्रालयबाट त 5 चोटि चाहिँ कहिले दरबन्दी मिलान, कहिले सल्लाहकार, कहिले के छानबिन समिति, अहिले पनि म चाहिँ विधेयक सम्बन्धमा चाहिँ वर्कआउट गरेर सल्लाह दिइरहेको छु। भनेपछि त्यो हैसियत बन्यो भनेपछि त मैले प्राप्त गरेको शिक्षा त गुणस्तरको रहेछ। मलाई त मुक्ति दियो, मेरो छोराछोरीलाई पनि राम्रोसँग पढाएँ, मेरो जीवनमा पनि क्वालिटी आयो र मैले अरू समाजलाई दिन सक्ने पनि मैले प्राप्त गरेको गुण शिक्षा तुलनात्मक रूपले गुणस्तर थियो। तर अब मेरा छोराछोरीले मैले प्राप्त गरेको शिक्षाले चाहिँ उसको जीविका यतिले चल्दैन भनेपछि गुणस्तर फेरिँदो रहेछ। यही सवालको चाहिँ अस्ति मात्रै, आज 4 दिन अगाडि मात्रै यहाँ चाहिँ यो नारायणी मिड टाउन चाहिँ रोटरी क्लबले चाहिँ यो जेनजे भन्छ सर, आजभोलि चाहिँ जेनेरेसन चेन्ज भयो, जेनजे भन्छ। हजुर त मनोविज्ञानको मान्छे, यो मनोविज्ञान नै चेन्ज भयो भन्छ सर, एउटा प्रेजेन्टेसन गरिदिनु पऱ्यो हाम्रो क्लबमा आएर भनेर। अब भनेपछि त म त त्यत्तिकै गएर भाषण गर्ने त होइन, अब म 3 दिन जति चाहिँ बसेँ चाहिँ रिसर्च गर्न खोज्न भनेर। हाम्रो चाहिँ डेभलपमेन्ट माइल स्टोन भन्ने जुन थियो नि चाहिँ शिशु के अरे गर्भ अवस्थादेखिबाट लिएर बुढेसकालसम्मको चाहिँ हाम्रो जीवनलाई चाहिँ पुरा बाँड दिए मनोविज्ञानले, विद्वानहरूले। पहिले गर्भ अवस्थाको चाहिँ प्रिनेटल अवस्था, गर्भ अवस्था, अनि त्यसपछि जन्मपछिको अवस्था, प्रारम्भिक शिशु अवस्था, उत्तर शिशु अवस्था, अनि बाल्यकाल, अनि चाहिँ किशोर के अरे यौवनारम्भको अवस्था, अनि किशोर अवस्था, अनि वयस्क अवस्था, यसो भनेर बाँडे। अझ त्योभन्दा पहिले पुर्खाले त चाहिँ हामीलाई चाहिँ 25-25 वर्षको चाहिँ ब्रह्मचर्य आश्रम, एकदम ज्ञान, ब्रह्मचर्य भनेपछि एकदम ब्रह्मत्वमा चाहिँ जाऊ, तिम्रो ज्ञान आर्जन गर, चरित्र आर्जन गर, करियर निर्माण गर। त्यसपछि त्यसले आर्जन गरेकोले चाहिँ अर्को 25 वर्ष चाहिँ तिमी चाहिँ गृहस्थ जीवन बिताऊ, आर्जन गर, छोराछोरीलाई पढाऊ, हुर्काऊ, घरजम गर। त्यसपछि चाहिँ वनप्रस्थ, अब फेरि चाहिँ तिमी यो संसारबाट चाहिँ बिस्तार बिस्तार चाहिँ तिमी फेरि प्रकृतितर्फै फर्क, तिमी जहाँबाट आयो प्रकृतिबाट त्यहाँ जानको लागि अभ्यास गर्दै जाऊ, आफू व्यक्तिगत जीवन पनि बिताऊ, समाजसँग पनि बिताऊ, आफ्नो अनुभव चाहिँ आदान प्रदान गर्दै गर। अनि अर्को 75 वर्ष पुगिसकेपछि संसारसँगबाट मोक्ष र मुक्ति प्राप्त गर्ने बाटोमा लैजाऊ भनेर बाँडे जस्तै बेला बेलामा बाँडे रहेछ। अहिले चाहिँ मनोसामाजिक अध्येताहरूले चाहिँ विद्वानहरूले के भनेर चाहिँ बाँडेछन् त भन्दा अब चाहिँ जमाना चाहिँ फेरिएछ। अहिले चाहिँ आएर चाहिँ अस्ति 2025 लागू भइसकेपछि यो सन् 2025 पछिको चाहिँ यसलाई चाहिँ कुन जेनेरेसन भनेर भनेका छन् भन्दा हजुरहरूले हेर्नु होला खोजेर जेनेरेसन भनेर अहिले बेटा जेनेरेसन भनेर भनेको छ। अहिलेलाई बिटा जेनेरेसनभन्दा अघिल्लो जेनेरेसनलाई चाहिँ अल्फा जेनेरेसन भन्यो पश्चिमा वैज्ञानिकहरूले, त्योभन्दा अघिल्लो जेनेरेसनलाई चाहिँ जिजेड जेड के अरे जेन जे भन्नु चाहिँ जेड जेनेरेसन भन्यो, त्योभन्दा अघिल्लोलाई चाहिँ why generation भन्यो, त्योभन्दा अघिल्लोलाई एक्स जेनेरेसन भन्यो, त्योभन्दा अगाडिकोलाई चाहिँ अनि त्यसै भनेर चाहिँ जुन बेला विश्वयुद्ध भयो त्यो बेला मान्छेले विश्वयुद्धमा ठुलो सङ्कट भोगिसकेपछि, प्रथम विश्वयुद्ध भोगिसकेपछि त्योभन्दा अगाडिको लस्ट जेनेरेसन, त्योभन्दा अघिको पुस्ता चाहिँ हराएर गयो। अब उनीहरूले चाहिँ गरेका अध्ययन अनुभव मात्रै चाहिँ बाँकी छन्, त्यो पुस्ता हामीसँग छैन, त्यो 140 वर्षभन्दा पुरानो युग हो। त्यसपछि दोस्रो विश्वयुद्ध भोगेपछिको पुस्तालाई ग्रेट जेनेरेसन भनेर भन्छ उनीहरूले चाहिँ। ग्रेट जेनेरेसन ठुलो योगदान, यो समाजलाई यो विश्वलाई नै ठुलो योगदान गर्ने पुस्ता 1925देखि 1939सम्मको बिचमा, 1934देखि 1939को बिचमा चाहिँ जो मान्छेहरू चाहिँ त्यो विश्वयुद्धलाई चाहिँ भोगे, त्यसपछि आएको चाहिँ समाजमा संसारमा सबै चाहिँ मानवाधिकारका कुराहरू, युनिसेफका कुराहरू, अनि चाहिँ युएनका कुराहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू, विकासका कुराहरू, योजना निर्माण गर्ने कुराहरू, संसारमा चाहिँ सबै आर्थिक योजनाहरू सबै बनाउने योजनाहरू चाहिँ त्यसपछिको पुस्ताले बनाएको त्यो ग्रेट जेनेरेसन थियो। त्यसपछिको चाहिँ क्रमशः बदलिँदै बदलिँदै आइसकेपछि चाहिँ अहिले 45 वर्षभन्दा तल उमेर भएका, 30 वर्षभन्दा तल उमेर भएका, 15 वर्ष उमेरभन्दा तल उमेर भएकालाई चाहिँ एक्स वाइ जेड जेनेरेसन र अनि अहिले भर्खर अब 2025 अङ्ग्रेजी लागिसकेपछिकोलाई चाहिँ दुईटा जेनेरेसन भनेर चाहिँ संसारमा वैज्ञानिकहरूले, मनोविज्ञानहरूले, सामाजिक अध्येताहरूले चाहिँ व्याख्या गरेछन्। र अब चाहिँ हामीले पहिले व्याख्या गरेको मनोविज्ञानले पनि काम नगर्ने युग आयो, हामीले पनि चाहिँ काम, हाम्रा चेतनाले पनि काम नगर्ने आयो। केले फरक पार्यो त भन्दा सूचना प्रविधिमा आएको व्यापक परिवर्तनले गर्दा अब चाहिँ धेरै मान्यताहरू भत्कने भयो। अबको पुस्ता, हाम्रो पुस्ता के थियो, हजुरबा हजुरआमाहरूबाट सिकेका कुराहरू, कथा सुनेर, गाउँखाने कथा सुनेर सिक्ने पुस्ता थियो भने अबको पुस्ता हाम्रो अघि चाहिँ सरले चाहिँ चुडा सरले भन्नुभएको शिक्षकको डन्डी शिक्षकलाई फर्काइदेऊ भन्ने चाहिँ कुरा भन्नुभएको थियो। हाम्रो पुस्ता चाहिँ अहिले पनि त्यसो भन्दैछौँ, तर अब अहिले जन्मेको पुस्ता र अहिलेको जेड जेनेरेसन पुस्ता चाहिँ अब अहिले के भन्ने कुरा छ भन्दा यो टिचरसँग सोध्नुभन्दा त च्याट जिपिटीसँग सोधियो भने, एआई सोधिदियो भने उसले फटफट उत्तर दिन्छ। यो टिचरसँग के सोध्ने, यसले के थाहा छ भनेर अहिलेको पुस्ता चाहिँ। त्यही भएर सन्दर्भवश आज चाहिँ यहाँहरूले कतिको हेर्नु भएको छ, हाम्रो पात्रोमा चाहिँ खोलेर हेर्नु होला। आज चाहिँ अन्तर्राष्ट्रिय शिक्षा दिवस हो। अन्तर्राष्ट्रिय शिक्षा दिवसको नारा नै के भनेको छ भन्दा शिक्षा र आर्टिफिसियल इन्टेलिजेन्स मानवीय प्रतिभाको रक्षा गर भनेर भनेको छ, ह्युमेनिटीको, मानवीयताको रक्षा गर भनेर भनेको छ। अब मान्छेलाई चाहिँ अटोमेसनमा बदल्ने भयो आर्टिफिसियल इन्टेलिजेन्सले। सिङ्गापुरमा धेरै नर्सहरूलाई चाहिँ बिदा गरिदियो चाहिँ हस्पिटलहरूले। रोबोटलाई काम गराउन सस्तो पर्यो, आन्दोलन पनि गर्दैन, जति पैसा दियो त्यति ब्याट्री हालिदियो हुन्छ, इलेक्ट्रिक जोडिदियो हुन्छ। मान्छेलाई काम गरायो भने त बडा गाह्रो। त्यस कारण चाहिँ मान्छेलाई मेसिनले विस्थापित गरिदियो। रोबोट चाहिँ यहाँहरू चाहिँ अहिले त संसार साँघुरो भइसकेको छ। जापानमा गएर हेर्नुहोस् त, ल्याबमा चाहिँ रोबोटले चाहिँ कसरी गरिरहेछ। म एउटा चाहिँ सुसी खान जापानमा चाहिँ एउटा चाहिँ रेस्टुरेन्टमा गएको, म यसरी बसिरहेको छु टेबलमा चाहिँ यसरी चाहिँ वरिपरि चाहिँ वायरिङ गरेको छ, एउटा चाहिँ तख्ता जस्तो छ। मैले यहाँ चाहिँ यो उ गरिदिएपछि खाना मगाइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ त्यो किचनबाट चाहिँ त्यो उहाँ पुगिसक्यो, त्यो किचनबाट घुम्दै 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 आउँछ, ठ्याक्क मेरो अघि ल्याउँछ। त्यो लिएर आउने मान्छे पनि नचाहिने भइसक्यो। धेरै मान्छेको जागिर खाइदिइसक्यो। अब अटोमेसनले गर्दा धेरै संसारमा चाहिँ एकातिर विकास चमत्कार भइसक्यो भने यसले अर्कोतर्फ मान्छेलाई चाहिँ सङ्कट थप्नेवाला छ। त्यही भएर वैज्ञानिकहरूले के भने भन्दा प्रविधिले मर्न पनि नदिने भयो, बाँच्न पनि नदिने भयो भनेर एकजना चाहिँ विद्वानले रिसर्च गरेर लेखेछन्। के रहेछ त्यो भित्रको डेप्थ के रहेछ त भनेर खोजेर पढेँ। मर्न नदिने भयो भनेको के भनेको भन्दा चाहिँ हाम्रो आयु चाहिँ यति बढाउँदै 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 गइसक्यो, अब हाम्रै आयु चाहिँ 70 माथि भइसक्यो, 71 भइसक्यो, हाम्रो 71 72 कति भइसक्यो होइन। जापानिजहरूको चाहिँ एभरेज आयु 83 84 कति वर्ष भइसक्यो। विश्वमा धेरै मान्छेहरूको, स्क्यान्डिनेभियन मान्छेहरूको चाहिँ धेरै बढ्ने भइसक्यो। अब मान्छे चाहिँ धेरै बुढाहरूको धेरै ठुलो सङ्ख्या भइसक्यो होइन। अब उत्पादन चाहिँ कम हुन्छ, वातावरण चाहिँ बिग्रिरहेछ भनेपछि जो धनी छ, जो सम्पन्न छ, जसले प्रविधि प्रयोग गर्न सक्छ त्यो बाँच्ने भयो। जो कमजोर छ ऊ चाहिँ उसँग पैसा पनि छैन, प्रविधि पनि छैन, ऊ बाँच्न नसक्ने भयो होइन। पैसा धेरै हुने मान्छेलाई चाहिँ विज्ञानले चाहिँ औषधि उपचार गर्यो, मर्न दिँदैन होइन। जिनै चेन्ज गर्ने चाहिँ अझ चाहिँ मान्छेलाई चाहिँ अमरत्व चाहिँ खोजी गर्दैछन् अहिले वैज्ञानिकहरू। यो धरती फोहोर भयो भने मङ्गल ग्रहमा गएर बस्ने भनेर खोज्दैछन्। त्यस कारण चाहिँ मर्न नदिने भयो विज्ञानले। बाँच्न किन नदिने भयो भन्दा कमाइ गर्ने ठाउँ दिँदैन, रोजगारी जति जम्मै लैदिन्छ, मान्छे विस्थापित गरिदिन्छ। अहिले त हामी के देख्दैछौँ र सन् 2030मा संसारमा अहिले भन्दा 5 गुणा चाहिँ बेरोजगारी बढ्छ भनेर चाहिँ भविष्यवाणी गरिसकेका छन्।
र यो बिटा जेनेरेसन अहिले जुन 2025 जन्मेको पछि जन्मेको जुन जेनेरेसन कस्तो हुनेछ भनेर भन्दाखेरि चाहिँ ऊ रोबोट जस्तो हुनेछ। मान्छेले मान्छेसँग चाहिँ भन्दा ऊ मेसिनसँग, डिजिटलसँग मात्रै चलाउन सक्ने सम्भावना हुनेछ। त्यसलाई नियन्त्रण गर्ने चाहिँ ठुलो चुनौती बाबुआमालाई हुनेछ। त्यही भए हुनाले बाबुआमा धेरैले सन्तान पाउने छैनन्। हाम्रा बाबुआमाले 5-6 जना 7 जना, हाम्रो पुस्ता त कति थियो, काइँलो भन्ने चाहिँ जेठो माइलो साइलो काइँलो अन्तले भन्ने थियो नि त हाम्रो त। अब कोही संसारमा चाहिँ काइँलो भन्ने होला अबको पुस्तामा? माइलो पनि हुने सम्भावना चाहिँ कम छ। भनेपछि चाहिँ साह्रै ठुलो, साह्रै ठुलो चेन्ज आउने सम्भावना छ। त्यत्रो चेन्ज आउने छ भने त्यत्रो चेन्ज चाहिँ जुन विज्ञान प्रविधिले ल्याउँछ त्यसको तयारी चाहिँ भनेको चाहिँ संसारमा अरू कसैले गर्दैन, स्वयं सबैभन्दा पहिला चाहिँ बाबुआमा नै हुन् त्यो ल्याउने। भनेपछि ती बाबुआमालाई तयार गर्ने काम चाहिँ वास्तवमा चाहिँ हाम्रो सिस्टमले गर्नुपर्नेछ। त्यही भए हुनाले चाहिँ छोराछोरी पढाउँदैनौ भने जसरी चाहिँ तपाईँको घरको टेलिफोनको चाहिँ बिजुली, टेलिफोनको बिजुलीको काटिन्छ, तपाईँले मोबाइलको पैसा चार्ज गर्नुभयो भने काटिन्छ, त्यस्तै सिस्टमले अहिले राष्ट्रिय परिचय पत्र गराइसकेपछि तपाईँको चाहिँ रमाकान्त सापकोटा भनेर चाहिँ खोजिसकेपछि मेरो चाहिँ आइडी खोज्दाखेरि चाहिँ के हुन्छ भन्दा मेरो चाहिँ 5 जना नाति नातिना छन्, यो यो उमेरका छन् भन्ने कुरो त्यसैले चाहिँ दिने चाहिँ त्यस्तो सिस्टम हुन्छ कुनै बेला। अनि यसका छोराछोरी कहीँ पढ्दैछन् कि छैनन् भनेपछि मेरो उमेर पुगेको चाहिँ 4 वर्ष भएको छोराछोरी स्कुलमा पढ्दै छैन भनेपछि चाहिँ बस अब मेरो सेवा सुविधा जति सबै हल्टमा बस्छ, चाहिँ मैले पाउनुपर्ने पेन्सन पनि रोकिएर जान्छ। किन भन्दा तेरो नातिनी चाहिँ तेरो जिम्मामा बसेको, तसँग बसेको चाहिँ, तसँग एकागारमा बसेको चाहिँ नातिनी स्कुल गएको छैन भन्ने सिस्टम हुन्छ। अनिवार्य र निःशुल्क शिक्षा भनेको चाहिँ त्यो हो। छोराछोरी स्कुल नपठाए बापत बाबुआमाले सजाय भोग्नुपर्छ। त्यो खालको हामीलाई अभिभावक शिक्षा चाहिँ दिनुपर्ने अवस्था छ। त्यो सन्देश दिनुपर्ने चाहिँ समाजका सन्देशवाहक हामी हौँ। हामीले यो सन्देश फैलाउन सक्यौँ भने हामीले भूमिका खेल्ने भूमिका एउटा यही हुन्छ। एउटा तथ्य र तर्कमा आधारित चाहिँ हामीले चाहिँ समाजलाई चाहिँ दिनुपर्ने कुराहरू चाहिँ मैले भनिरहँदाखेरि हामी धेरै कुरा चाहिँ स्थानीय सरकारसँग, अरू सरकारसँग, राज्य सरकारसँग भन्ने कुराहरू भनिरहन्छौँ, गरिरहन्छौँ। तर पहिले चाहिँ मेरो जवाबदेहिता, मेरो जिम्माको कुरा मैले गरिसकेपछि बल्ल चाहिँ मैले अर्कोलाई भन्ने चाहिँ मसँग चाहिँ मोरल अथोरिटी हुन्छ, मलाई नैतिक तागत हुन्छ। मेरो क्लासमा बसिसकेपछि, हजुरहरू अहिले बस्दा जस्तै मेरो क्लासमा बसिसकेपछि, अघि चाहिँ सरको क्लास मैले चाहिँ सुनिरहेको थिएँ, भन्नुहुन्थ्यो हिमालजी कता चाहिँ मेरो चाहिँ सप्तगण्डकीमा मैले लामो समयसम्म पढाएँ। अहिले पनि वास्तवमा हामी टिचरहरूले गर्व गर्ने कुरा चाहिँ त्यही हो कि क्लासमा बसिराख्दाखेरि चाहिँ मेरो टिचिङबाट, मैले पढाएकोबाट मेरो विद्यार्थी कति सन्तुष्टि छ, त्यो विद्यार्थीको अघिल्तिर चाहिँ एज ए टिचर हामीले दिनुपर्ने समाजमा सन्देश त्यही हो। त्यो विद्यार्थीको अघिल्तिरको सरकार भने पनि मै हो, त्यसको अघिल्तिर शिक्षा मन्त्री, शिक्षा सचिव, प्रधानमन्त्री भने पनि त्यो बच्चाको अघिल्तिर मभन्दा ठुलो मान्छे अर्को कोही छैन। उसले किन बुझेन भन्ने प्रश्नको उत्तर मेरो प्रधानमन्त्रीले पनि दिँदैन, शिक्षा मन्त्रीले पनि दिँदैन, स्थानीय मेयर उपमेयरले पनि दिँदैन। मैले टिचरहरूको बिचमा गएर भन्ने गरे पनि त्यही हो, हिजो मैले गर्ने गरे पनि त्यही हो। मेरो बच्चाले पढाएको बुझेन भने त्यसको जिम्मा, जवाफदेहिता, जिम्मेवारी भनेको त्यही हो। जिम्मा र जवाफदेहिता भनेको त्यही हो। जसको जे जिम्मा छ त्यसले त्यो पुरा गरेन भने चाहिँ जवाफदेहिता। अब जवाफदेहिता पुरा गर्ने सवालमा अघि हामीले छलफल भयौँ, थुप्रै हेड सरहरू हुने मान्छेले चाहिँ हेड सरहरूले चाहिँ भोग्या समस्या सुनाउनु भएको छ, शिक्षकहरूले शिक्षकहरूको समस्या सुनाउनु भएको छ, व्यवस्थापनले व्यवस्थापनको कुरा सुनाउनु भएको छ, प्रशासनले प्रशासनको समस्या सुनाउनु भएको छ। ती सबैको अनुभूति सत्य हो, त्यसमा केही छैन। मैले यसलाई क्याटेगोरिकली चाहिँ दुईवटा दृष्टिकोण हेर्ने गर्छु। मैले यस्तै हिसाबले लेख्ने गर्छु, त्यही हिसाबले बोल्ने गर्छु। एउटा चाहिँ समस्या हुन्छ, एउटा चुनौती हुन्छ। समस्या समाधान गर्न सकिने तहमा हुन्छ। हामीले चाहिँ एक्लै वा समन्वय गरेर सबै गरेर, एक्लै सामाजिक काम एक्लै गर्न सकिँदैन, सबैको समन्वय गरेर समाधान गर्न सकिने हुन्छ। चुनौती चाहिँ अवसरमा परिवर्तन गर्ने चाहिँ अवसरमा परिणत गर्न सकिने हुन्छ, परिणत गर्न सकिएन भने सामना गर्ने। हाम्रा अभिभावकहरू पुरै सचेत छैनन्, यो चुनौती हो, यो समस्या होइन। हामीले एकैचोटि चाहेर हाम्रा अभिभावकलाई चाहिँ सबैलाई सचेत बनाउन सक्दैन, दुनियाँमै कहीँ पनि छैन। आजको डेटा हेर्नु होला चाहिँ त्यो हाम्रो पात्रोमा अन्तर्राष्ट्रिय शिक्षा दिवसको उपलक्ष्यमा दिएकोमा 24 करोड बच्चाहरू अहिले पनि स्कुलभित्र जाँदैनन्। नेपालमा मात्रै यो समस्या छैन।
यो संसारको चुनौती हो। त्यो कसैले चाहेर पनि तत्कालको तत्काल चाहिँ समाधान हुन सक्दैन, किन भन्दा त्यो चाहिँ गएर गरिबीसँग जोडिएको हुन्छ। पहिले उसलाई चाहिँ बाँच्ने कुरा ठुलो भएको हुन्छ, होइन? त्यसकारण चाहिँ त्यो गरिबीभित्र चाहिँ त्यो छ। अफगानिस्तानमा अहिले पनि छोरीहरू चाहिँ, महिलाहरू चाहिँ स्कुलै जाँदैन, युनिभर्सिटी नै जाँदैन। अनि 77 करोड मान्छे चाहिँ हेर्नु होला आजकी डाटा, त्यति मान्छे चाहिँ अहिले पनि निरक्षर छन् संसारमा। त्यसको मतलब हामी नेपालमा चाहिँ सबै हामीले चाहेको जस्तो चाहिँ समाज चाहिँ हामी पछि धेरै वर्षपछि पनि बन्दैन। जुन कुरा चाहिँ हाम्रो चाहिँ काबुभित्र छैन त्यो चाहिँ कसैको कुनै कुनै नेता, कुनै पार्टी, कुनै चाहिँ कुनै अवतार, कुनै भगवान आए पनि चाहिँ त्यसलाई चाहिँ बिस्तारै बिस्तारै चुनौतीको सामना गर्दै अवसरमा परिणत गर्ने हो। तर समस्या चाहिँ समाधान योग्य हुन्छन्, हाम्रा बाहुबुताभित्र हुन्छन् भन्ने मान्यता राख्ने। त्यसकारण चाहिँ शिक्षकका थुप्रै समस्या छन्, गुनासा छन्, कक्षाबाट बाहिर निस्केपछि हेडमास्टरसँग, सञ्चालक समितिसँग छन्। त्यसकारण चाहिँ मैले शिक्षक साथीहरूसँग त्यही भन्छु, राम्रो शिक्षक र लगनशील विद्यार्थी भयो भने बुट्टा मुनि पनि त राम्रो पढाइ हुन्छ। हिजो हाम्रा पुर्खाले गरे त त्यही त हो नि, हामीले बुट्टा मुनि नै पढायो हो नि त। त्यसकारण चाहिँ यही ढङ्गमा मैले लेख्ने गर्छु र मेरो अनुभव चाहिँ यही हो। गुणस्तरको सवालमा भन्दाखेरि चाहिँ गुणस्तर भन्ने बित्तिकै उपभोक्ताको सन्तुष्टि अनि चाहिँ लगानीकर्ता चाहिँ कोही छ जसले लगानी गरेका छ उसको सन्तुष्टि, अभिभावकको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ छोराछोरीले गरी खाओस् भन्यो भने छोराछोरी अभिभावक गरी खायो भने उसको लागि सन्तुष्टि भयो भने अभिभावकको लागि गुणस्तर भयो। समाजको लागि चाहिँ समाजले खोज्ने गुणस्तर के हुन्छ? पढे लेखेको मान्छे विनम्र भइदियोस् समाजमा चाहिँ विद्या ददाति विनय, विनय ददाति पात्रता, पात्रता धनमाप्नोति धनात् धर्म तत सुख। कस्तो राम्रो गुणस्तरको परिभाषा रहेछ हेर्नुहोस् त। विद्या ददाति विनय, प्रोफेसर भयो, डाक्टर साहब भयो, तर चाहिँ उसको त्यो विनम्रता चाहिँ त्यो उसको त्यो सर्टिफिकेट त्यो डाक्टरको अघिल्तिर चाहिँ बडा ठुल्ठुलो कुरा गर्छ, उसलाई डाक्टर नभनिकन सम्बोधन गर्यो भने एकदम गाह्रो मान्छ, नाक खुम्च्याउँछ, डाक्टर साहब भनेर भन्नै पर्ने है कि। कतिपय पश्चिमा मुलुकहरूमा डाक्टर पनि पिएचडी गरेको पनि पछिल्तिर लेखेका हुन्छ, रमाकान्त सापकोटा पिएचडी भनेर लेखेका हुन्छ। हामी कहाँ त अघिल्तिरै चाहिँ डा रमाकान्त सापकोटै भनेर लेख्नुपर्ने मान्यता छ नि। विनम्रता भन्ने चाहिँ पाइँदै पाइएन भने त्यो सर्टिफिकेटले के गर्नु र चाहिँ विद्या ददाति विनय, विनय ददाति पात्रता, त्यसले चाहिँ सुपात्रता दिनु पर्यो। चाहिँ त्यो विनयबाट त्यो पात्रताले धन प्राप्त गर्नु पर्यो। भ्रष्टाचार नियन्त्रण गर्ने कस्तो हाम्रो पुर्खाहरूको कति राम्रो मित्रता रहेछ हेर्नु, पात्रता रहेछ हेर्नुहोस्। त्यो बिचौलिया भएर धन कमाउने भनिरहेको छ त हाम्रो चाहिँ शास्त्रले, होइन? त्यसले चाहिँ अनि त्यसबाट चाहिँ त्यसरी प्राप्त गरेको धनबाट चाहिँ अरूको पनि कल्याण होस्। धर्म गर्ने भने त कल्याण गर्ने न हो नि, केही प्रतिशत चाहिँ सामाजिक काममा पनि लागोस्, मैले कमाउनुको अर्थ होस्, ट्याक्स तिर्ने भने त्यही त हो नि। अहिले राज्यले कर तिर्छ, त्यति बेला चाहिँ धर्मको नाउँमा भनेर चाहिँ योगदान गर्छ, होइन? अहिले कर तिर्छ, धेरै कमाउनेले धेरै कर तिर्छ, 40, 50, 60%सम्म कर तिर्ने मुलुकहरू पनि छन् स्क्यान्डिनेभियन कन्ट्रीहरूमा, होइन? त्यसकारण चाहिँ समाजको लागि कल्याणको लागि गर, अनि त्यसपछि धनात् धर्म तत सुख, त्यसपछि सुख प्राप्ति गर। त्यही हो पढे लेखेको मान्छेको गुणस्तर चाहिँ त्यसैभित्र पनि गुणस्तर छ। अन्तर्राष्ट्रिय जगतले चाहिँ गुणस्तरमा चाहिँ के भनेर भन्छन् त, अरूले के भनेर भन्छन् त? अरू गुणस्तर नाप्ने चाहिँ के चलन त? पिसा भन्ने चाहिँ एउटा यो दक्षिण कोरियातिर होइन, यिनीहरूले चाहिँ पिसा भन्ने चाहिँ छ। अर्को चाहिँ स्टिम एजुकेसन भन्छन्, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ अनि आर्ट्स र म्याथमेटिक्स। यो विषयहरूमा चाहिँ मूलत सिकाइ उपलब्धि राम्रो भयो भने सबैलाई चाहिँ एक अर्कोसँग जोडिएको, फेरि चाहिँ एक्ला एक्लै पढ्ने होइन। मैले चाहिँ हाम्रो चाहिँ डिआर पोखरेल, तपाईँहरूले धेरैले नाम सुनिराख्यो, सर तपाईँ त गणित पढाएको मान्छे स्कुल लेभलमा, यो गणित चाहिँ धेरै मान्छेहरूले चाहिँ अप्ठ्यारो अप्ठ्यारो भनेर भन्छन्, तपाईँले चाहिँ यो गणितको विषयमा धेरै विषयमा लेख्नु भएको छ, गणितको विषयमा कहीँ लेखेको चाहिँ पाइएन नि सर, गणितको विषयमा लेख्नुहोस् न भन्थे। बडा ठिकै भन्नुभयो। अब हामी लेख्ने मान्छेलाई, खोज गर्ने मान्छेलाई चाहिँ एउटा विषय एजेन्डा दिइसकेपछि हाम्रो दिमाग साइन्टिस्टको जस्तो घुम्छ। त्यसपछि चाहिँ हो त यो गणित चाहिँ घरमा हेऱ्यो गणितै छ, यो टेबलमा हेऱ्यो गणितै छ, भान्सामा हेऱ्यो गणितै छ, नुनको मात्रा र पानीको मात्रा कति मिलाउने भन्यो भने गणितै छ, कति वर्षको भइस भन्यो भने गणितै छ, ब्लड प्रेसर कति छ, सुगर कति छ भन्यो भने गणितै छ। गणित नभएको कहीँ केही चिजै छैन। पसलमा गयो गणितै छ, जोख तौल गर्यो गणितै छ, जता हेऱ्यो त्यतै गणित छ। त्यही गणित फेरि यति अप्ठ्यारो किन होला? त्यही विषयमा खोज अनुसन्धान गरेँ र अनि चाहिँ हेर्दै जाँदाखेरि चाहिँ यो गणितको चाहिँ अनुसन्धान गर्दाखेरि पनि चाहिँ आर्यभट्ट भन्ने चाहिँ हाम्रो चाहिँ जसले शून्य आविष्कार गरिदिए, संसारलाई गणित सिकाएको पनि यही आर्यभट्ट रहेछ, यही आर्य क्षेत्रबाट रहेछ। अनि मैले गणितको दर्शनशास्त्र शून्यदेखि अनन्तसम्म भन्ने चाहिँ आर्टिकल राखेर चाहिँ एउटा शीर्षक राखेर आर्टिकल लेखेँ। त्यो चाहिँ त त्यही डुप्लिकेट चाहिँ उसले पनि छाप्यो, उसले पनि छाप्यो, उसले पनि धेरै 3-4 ठाउँमा चाहिँ त्यो छापिसकेको छ। त्यही विषयमा अनुसन्धान गरेँ। आजभोलि चाहिँ के भन्छ भन्दा आइसोलेसनमा एक्ला एक्लै पढ्दाखेरि चाहिँ त्यो गणित छोक्रो विषय हुँदो रहेछ। त्यसलाई चाहिँ म्यानेजमेन्टसँग जोडेर पढाउनुहोस्, त्यसलाई पुराणसँग, पुराणमा चाहिँ पहिले चाहिँ ज्योतिषमा कस्तो गणित छ हेर्नुहोस् त, ज्योतिषसँग जोडेर पढाइदिनुहोस्, अर्थशास्त्रसँग जोडेर पढाइदिनुहोस्, स्वास्थ्य शिक्षासँग जोडेर पढाइदिनुहोस्, अप्लाइड म्याथमेटिक्स भन्छ त्यसलाई। गणित एक्लै पढायो, ए प्लस बीको whole square equal to A square plus two A plus B square, के भन्या के भन्या, कहाँ चाहिँ लागु हुने कहाँ लागु हुने भनेपछि छोक्रो भयो। त्यसलाई चाहिँ कहाँ लागु हुने हो इन्जिनियरिङसँग चाहिँ ए प्लस बीको whole square equal to A square plus two एबीले यसको चाहिँ क्षेत्रफल निकाल्छ भनेर सँगसँगै चाहिँ क्षेत्रफल निकालेर चाहिँ अप्लाइड गरेर जोडिदिनुहोस्, अनि त्यो चाहिँ सार्थक हुँदो रहेछ। त्यसो भएर चाहिँ उनीहरूले के भने भन्दा पढाउँदाखेरि एक्ला एक्लै नपढाऊ, एक्लै अर्कोसँग जोडेर पढाइदेऊ, गुणस्तर त्यसैबाट हुन्छ भनेर भन्यो। यस्तो प्र्याक्टिस रहेछ। अप्लाइड, पढेको कुरालाई कहाँ प्रयोग हुन्छ भन्ने कुरा सँगसँगै जोडेर पढाऊ। एग्रिकल्चर पढाउँछौ खेतसँग जोडेर पढाऊ, म्यानेजमेन्ट पढाउँछौ पसलसँग जोडेर उद्योगसँग जोडेर पढाऊ, शिक्षा पढाउँछौ कक्षासँग जोडेर विद्यार्थीसँग जोडेर पढाऊ। यही भन्यो, गुणस्तर यसरी आउँछ भनेर भन्यो। अब यस्तै यस्तै भयो। अब मेरो अनुभव सुनाउनलाई चाहिँ त्यस्तै त्यस्तै उसमा जान्छु। मैले पुस्ताको विकासक्रम र आजको पुस्ता भनेर भने मैले अब विकास, अब हाम्रो भोलिको पुस्तालाई चाहिँ आजभन्दा अगाडि मैले छोरा छोरी हुर्काउँदाखेरि चाहिँ जुन बुद्धि लगाइएको थियो, नाति नातिना त्यही बुद्धिबाट हुर्काउन सकिँदैन भन्ने कुरा आइसकेपछि हामीलाई के चुनौती भयो त भन्दा अब उसको त्यो डिजिट, त्यो स्क्रिनबाट चाहिँ कसरी बचाउने त, स्क्रिनबाट बचाउने तरिका के त नि भनेर भन्दाखेरि घरबाट बाहिर जाने, मोबाइल सोबाइल केही पनि नलिकन जाने, अनि चाहिँ चौतारीमा बस्ने, क्लबमा बस्ने, अनि बच्चासँग बात गर्ने, गफ गर्ने भयो भने उसलाई विकल्प दियो भने बच्चालाई चाहिँ बचाउन सकिन्छ। दुनियाँमा चाहिँ सक्कली बाटो चाहिँ यही दिया छ सबै मनोविज्ञानीहरूले, सामाजिक अध्येताहरूले चाहिँ। अनि अघि चाहिँ एउटा चाहिँ विषय चल्यो प्राविधिक शिक्षा तथा व्यावसायिक विषयमा। मेरो अध्ययनले, मेरो अहिलेसम्मको अनुभवले चाहिँ यो धेरै मान्छेले नबुझेको कुरा के छ भन्दा प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप एउटा डालो हो, प्राविधिक शिक्षा भन्ने अर्को डालो हो, दुईटा चिज हो। प्राविधिक तथा व्यावसायिक शिक्षा तथा सिप भनेको चाहिँ हलो जोत्ने, जाँतो चलाउने, सेखु बुन्नेदेखिबाट लिएर त्यो चाहिँ सबै हाम्रो चाहिँ जे जे काम गरेर चाहिँ जीविका चलेको छ त्यो प्राविधिक तथा व्यावसायिक तालिम तथा सिप हो। त्यो एकाडेमिक रूपले चाहिँ त्यति धेरै माथि चाहिँ उच्च शिक्षामा चाहिँ जाने खालको चाहिँ हुँदैन। त्यसको चाहिँ प्राविधिक शिक्षा मात्रै भन्यो भने त्यो कहाँ हुन्छ भन्दा त्यो एकाडेमिक कोर्स हुन्छ। माथि चाहिँ एमई, बिई, एमई अनि पिएचडी हुँदै माथिसम्म जान्छ। अनि चाहिँ 70% र चाहिँ 30% भनेर चाहिँ भन्या के हो? अस्ति यहीँको चाहिँ शिक्षा अधिकारी चाहिँ यो नगर शिक्षा अधिकारीले चाहिँ यो के हो भाषण मात्रै गर्छ सर, हाम्रो नेताहरूले चाहिँ के हो ल मलाई सर बताइदिनुहोस् भनेर चाहिँ मलाई अनलाइनमा सोध्नुभयो। ए डाक्टर साहब तपाईँ त पिएचडी गरेका मान्छे हो कि, तपाईँले मलाई चाहिँ नजानेर सोधे हो कि मलाई जाँच गर्न सोधे हो भने म कुराकानी गरेँ। अनि होइन सर, हजुर त अब उहाँलाई पनि मैले पढाएको है, अनि चाहिँ म गुरुसँग नजानेर सोधेको भनेर भन्नुभयो। ल सुन्नुहोस् त्यसो भए, यो हाम्रो नेपालमा मात्रै भनेको होइन, विश्वमै मनोविज्ञानीहरूले आइन्स्टाइनको आइक्यू 145 भन्दा माथि छ भन्छ, सबभन्दा धेरै आइक्यू नाप्ने तरिका 160 फुल मार्कको बनाएको छन् संसारमा। नेपालीहरूको आइक्यू न्यूनतम आइक्यू चाहिँ 78 हुन्छ भनेको छ, नेपालीको आइक्यू 72 कि 73 भनेको छ, नेपालीको एभरेज आइक्यू तल छ भनेको छ। त्यस कारण चाहिँ हामी बात मार्न अर्न संसारमा धेरै टेलि गर्न गरे पनि होइन, राजनीतिक रूपले आन्दोलन गर्न आदि इत्यादि गयो भने आइक्यू लेभल बौद्धिक लब्धि उपलब्धिको हिसाबले हामी 139औँ राष्ट्रमा पर्छौँ। नेपालीहरू त्यति बुद्धि भएका मान्छे हुन् भनेर चाहिँ मान्दैनन् कसैले पनि। हाम्रो आइक्यू चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ 160मा चाहिँ जम्मा चाहिँ 72 73 मात्रै छ। त्यस कारण चाहिँ एभरेजमा अब हामीमध्ये कोही कोही त साइन्टिस्ट ठुल्ठुला मान्छेहरू पनि होलान्, तर एभरेजमा हामी मान्छे धेरै चाहिँ धेरै बुझ्ने मान्छेहरूको चाहिँ सङ्ख्या चाहिँ कम भयो भने औसत चाहिँ कम आउने त हो। औसत भने त 80 वर्षको मान्छेको र 20 वर्षको मान्छेको एभरेज निकाल्यो भने 50 आउँछ नि। मान्छे त 80 वर्षको हुनुभएको थियो नि, त्यो 20 वर्षकोले गर्दा के गरिदियो, घटाइदियो नि। हो, त्यो औसत तल हुनु भनेको कसैको आइक्यू चाहिँ 100भन्दा माथि पनि होला, तर औसत निकाल्दाखेरि तल आएको छ। संसारमा चाहिँ 2% मान्छे एक्स्ट्रा जिनियस हुन्छन्, अवतारी मान्छे, अवतारी मान्छे एकदमै चाहिँ। हाम्रो गोविन्दराज के अरे विनोदीजी हुनुहुन्छ नि, यहाँ यति बेर बस्ने हो भने उहाँले त्यहाँ कतिवटै हामीले बोले त्यहाँ कुरा जम्मै कवितै बनाइदिनुहुन्छ। कस्तो बेहतरी चाहिँ उहाँको चाहिँ कस्तो त्यो क्रिएसन छ नि, त्यो कल्पना शक्ति वास्तव अद्भुतै। यहाँ चाहिँ हाम्रो यहाँ गैँडाकोटमा जन्मेर यो सेरोफेरोमा यहीँ मात्रै भएर मात्रै हो, नत्र देवकोटा चाहिँ बराबरको मान्छे हो नि गोविन्दजी त वास्तवमा भन्ने हो भने अहिले भन्नुहोस् त होइन, उहाँको आइक्यू त धेरै माथि छ नि होइन, तर त्यो अर्कोसँग जोडेर चाहिँ भाग लगाउँदाखेरि चाहिँ उहाँको पनि घट्छ कि। त्यस कारण चाहिँ हामीसँग चाहिँ धेरै पनि मान्छेहरू छन् त जिनियस मान्छेहरू संसारमा 2% हुन्छ भन्छ मनोवैज्ञानिकहरू, मनोविदहरू, मानवशास्त्रीहरूले चाहिँ। 7% मान्छेहरू चाहिँ एक्स्ट्रा ट्यालेन्ट हुन्छन्, त्यो एकदमै सुपेरियर चाहिँ देवत्वमा पुगेका मान्छे 2% हुन्छन्, त्यसपछि 7% हुन्छन्, 9% हुन्छन्, 16% मान्छे एभरेजभन्दा माथिल्ला हुन्छन्, सालाखाला मान्छे। हामी समाजमा चाहिँ शिक्षकहरू छौँ, हामी समाजमा अगुवाहरू छौँ नि, वास्तवमा चाहिँ हामीहरूले आफूलाई चाहिँ एभरेजभन्दा माथिको मान्नुपर्छ हामीले। किन भन्दा धेरै मान्छेले सोधेका समस्याहरूको उत्तर हुन्छ हामीसँग, धेरै मान्छेहरू आत्तिँदाखेरि काउन्सिलिङ गर्ने क्षमता हुन्छ हामीसँग, बाटो नपाएका मान्छेहरूलाई चाहिँ बाटो देखाउने मार्गदर्शक हौँ हामी होइन। हामी निराशाको खेती मात्रै गर्न हुन्न भन्ने बुझेका मान्छे हौँ होइन। त्यस कारण चाहिँ हाम्रो आइक्यू चाहिँ एभरेजभन्दा माथि हुनुपर्छ भन्ने हामीमा आफै विश्वास गर्नुपर्छ। गर्दा 25% भयो होइन। सालाखाला चाहिँ अरू चाहिँ त्यस्तै गर्दाखेरि चाहिँ संसारमा चाहिँ 30% मान्छेहरू चाहिँ तिनीहरू एभरेजभन्दा माथिका हुन्छन् भन्ने मानौँ। ती मान्छेहरू चाहिँ साइन्टिस्ट बन्न सक्छन्, ती मान्छेहरू चाहिँ राम्रो राम्रो कल्पनाहरू, राम्रा राम्रा प्लानरहरू हुन सक्छन् तिनीहरू होइन। तिनीहरू ठुलो अनुसन्धान गर्ने मान्छेहरू हुन्छन्। त्यस कारण चाहिँ त्यस्ता मान्छेहरूले एकाडेमिक कोर्स पढ्नुपर्छ, युनिभर्सिटीको उच्च शिक्षामा जानुपर्छ। सबै मान्छे त्यहाँ पुग्नु पर्दैन, सक्दैन। त्यस्ता नपुगेको मान्छेलाई चाहिँ के गराऊ भन्दा तल्लो चाहिँ शिक्षा चाहिँ गराऊ। कस्तो शिक्षा गराऊ भन्दा जसको कारणले चाहिँ उनीहरूलाई चाहिँ आफ्नो जीवनलाई मुक्त दियोस्, समाजलाई मुक्त दियोस्, गरिबीबाट उठाओस्। त्यस भएर प्राविधिक तथा व्यावसायिक शिक्षा, सिप र तालिम र सिप एउटा डालोमा हाल्ने हो, प्राविधिक तथा उच्च शिक्षा अर्को डालोमा हाल्ने र रिसर्चरहरू, साइन्टिस्टहरू, डक्टरहरू, इन्जिनियरहरू, प्राध्यापकहरू, एकदमै ठुला ठुला एडभोकेटहरू होइन, तिनीहरूलाई चाहिँ स्टिम एजुकेसनको माथिबाट एकाडेमिक कोर्स गरेर लैजाउँ। जो त्यो बाटोमा जान चाहिँ सक्दैन वा रुचि राख्दैन, उच्च शिक्षा चाहिँ पैसा पनि लगानी हुन्छ, पैसाको कारणले। अब फेरि त्यही भएर संसारमा छात्रवृत्तिको कुरा किन आएको भन्दा जसले त्यस्तो एक्स्ट्रा ट्यालेन्ट छ तर गरिबीको कारणले पढ्न सकेका छैन भने त्यही भएर चाहिँ डाक्टर पढ्दाखेरि पनि छात्रवृत्ति गर, यसो गर, उसो गर, जेन्दार छात्रवृत्ति गर, गरिब देशले चाहिँ सक्दैन भने धनी देशले भने छात्रवृत्ति देऊ र यहाँको विद्यार्थी गएर अन्त गएर पनि पढ भनेर चाहिँ प्राविधिक तथा प्राविधिक शिक्षा उच्च शिक्षा हुन्छ। त्यो प्राविधिक एउटा चाहिँ प्राज्ञिक कोर्स हुन्छ, एउटा तालिमको कोर्स हुन्छ। यसलाई दुईटा बाटोबाट नेपालमा चाहिँ यो चाहिँ जुन 70 र 30% भनेका छन्, यो हाम्रो यहाँको नेताहरू वा यहाँको नेतृत्व गर्ने मान्छेको बुद्धि भन्दा पनि अन्तर्राष्ट्रिय प्र्याक्टिसै यस्तै हो। त्यही भएर उनीहरूले भन्नुपर्ने हुनाले गीत गाएको हो र यो चाहिँ तथ्य र तर्कपूर्ण छ, तर गर्नुपर्ने कार्यान्वयन गर्नुपर्ने त्यही बाटोमा हो।
भएको यहाँ के हो भन्दा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम भनेको छ, त्यो सरकारले नचलाइकन बजारमा छोडिदिएको छ। जुन गरिबको छोराछोरीले चाहिँ त्यो चाहिँ पढेर चाहिँ भोलिपल्ट बजारमा जानु छ, उसैले 2 लाख 3 लाख रुपियाँ तिरेर पढ्नुपर्ने, अनि चाहिँ रोजगारी केही पनि नपाउने भएपछि अनि त्यो भालो नभएर के होस् त? त्यसैलाई चाहिँ सच्याउनको लागि चाहिँ अब के भएको भन्दा त्यो सस्तो हुनु पर्यो, होइन? त्यो सस्तो हुनु पर्यो र त्यो वास्तवमा चाहिँ उच्च शिक्षा डाक्टर इन्जिनियर पढ्ने कुरा माथि गयो, रिसर्च गर्ने कुराहरू चाहिँ त्यो हिसाबले चाहिँ महँगो होला, तर चाहिँ त्यो प्राविधिक सिप तथा तालिम चाहिँ त्यो अरूभन्दा सस्तो हुनु पर्यो भन्ने हो हामीले चाहिँ। र अनि शिक्षालाई दुईटा दृष्टिकोणबाट हेरिँदो रहेछ, एउटा आर्थिक दृष्टिकोणबाट, एउटा सामाजिक न्यायको दृष्टिकोणबाट। आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि के हुन्छ, शिक्षा मन्त्री हुने जोसुकै मन्त्री हुनेले नि कहाँ ताक्छ, अर्थ मन्त्रालय ताक्छ। आज बिहानकै समाचार सुनेको 7 खरब चाहिँ यिनीहरूले बनाएको बजेटको चाहिँ 7 खरब राजस्व उठ्नेवाला छैन भन्ने अनुमान हुन थालेको छ अहिले विज्ञहरूले। कतिको बजेट बनाउँछन्, 15-16 खरबको बजेट बनाउँछन्, होइन? त्यसमा 7 खरब त राजस्व उठ्नेवालै छैन भनेपछि त्यस्तो गति भएको आर्थिक अवस्थाले चाहिँ अनि हामीले चाहिँ हामीलाई चाहिएको छ के, अन्तर्राष्ट्रिय रूपमा कमसेकम पनि 20% शिक्षामा लगानी गर भन्ने अन्तर्राष्ट्रिय नारा नै हो यो। हाम्रो चाहिँ 10% लगानी गर्दा त अहिले कमसेकम 2.5 खरब जति चाहिँ शिक्षामा आउँछ, त्यसको सट्टा 20%मा जाने हो भने त चाहिँ अहिलेको डबलै पैसा हुन्छ नि, लगभग 4-5 खरब हुन्छ नि, होइन? 15-16 खरब, 17-18 चाहिँ 20 खरबको मध्ये 5 खरब हुने हो भने त साँच्चै भन्यो भने धेरै समस्या समाधान हुन्छ। तर नभएको के हो त भन्दा यिनीहरूको चाहिँ वास्तवमा अर्थतन्त्र त बेहाल छ नि, त्यही भएर अर्थतन्त्र पैसा कहाँबाट आउँछ भन्यो भनेपछि चाहिँ पैसा हालत नभएर चाहिँ के गरिकन ट्याक्स बढाउने होला भनेपछि जग्गाको चाहिँ यो चाहिँ प्लटिङ खुला गरिदिउँ कि विदेश पठाउने चाहिँ खुला गरिदिउँ कि के गरिकन चाहिँ अर्थ मन्त्रालय चलाउने हो, हालत चाहिँ त्यो भए हुनाले चाहिँ गर्दा हामीले अपेक्षा गरे अनुसार चाहिँ धेरै आशा चाहिँ संविधान चाहिँ महत्त्वाकांक्षी बनाएको छ। नेपालको संविधान अत्यन्तै महत्त्वाकांक्षी भए हुनाले हामी सबैलाई चाहिँ महत्त्वाकांक्षा जगाएको छ, तर यिनको चाहिँ अर्थतन्त्र त्यो हिसाबले विकास भएको छैन। त्यस कारण चाहिँ धेरै आशा राख्न चाहिँ माथि नसके पनि हामीले गर्न सक्ने कुराहरूमा चाहिँ के हो भन्दा जे यिनले गर्नुपर्ने कुरा हो त्यो कुरा चाहिँ भनिरहनुपर्छ तथ्य र तर्कका आधारमा, खोज अनुसन्धानका आधारमा, होइन? अब यही विधेयक बनाउने बेलामा पनि चाहिँ दफा दफामा चाहिँ हस्तक्षेप गर्नुपर्छ, तर हामीले काम गर्ने हाम्रो काम नगरिकन अर्कोलाई चाहिँ भन्ने गऱ्यौँ भने काम लाग्दैन। हाम्रो काम चाहिँ हामीले गर्नुपर्छ, हाम्रो भूमिका चाहिँ त्यही हो भन्ने लाग्छ मलाई। र अस्ति चाहिँ चितवनमा यही चितवन महोत्सवको सवालमा चाहिँ शिक्षामा अन्तर्क्रिया कार्यक्रम राखेका रहेछन्, शिक्षा सचिव पनि त्यहाँ आउनुभएको, त्यहाँ एकजना प्रेजेन्टेसनमा छन्। मलाई यही विषयमा चाहिँ किनोट स्पिकर भनेर बोल्न लगाएको थियो, निजी क्षेत्रको लगानी भनेर चाहिँ भने मैले त्यहाँ चाहिँ भनिदिएँ है। 8 कक्षासम्म तपाईँलाई अवसर र चुनौतीको कुरा छ। उच्च शिक्षामा चाहिँ राम्रै छ, व्यापारमा चाहिँ साँच्चै भन्ने हो भने ह्याचरीहरू बन्द भएका छन्, उद्योगहरू बन्द भएका छन्, सटर बन्द भएका छन्, तर शिक्षा र स्वास्थ्यको व्यापार चाहिँ कहीँ पनि चाहिँ ठुल्ठुला मेडिकल कलेजहरू, ठुल्ठुला कलेजहरू, मान्छे चाहिँ अहिले पनि काठमाडौँमा चाहिँ दुई तिनवटा यस्ता स्कुलहरू छन् जहाँ चाहिँ वर्षमा चाहिँ एउटा बच्चा स्कुलमा पढाएको चाहिँ इसिडीमा पढाएको, पूर्व प्राथमिक कक्षामा पढाएको 4.5 लाख 5 लाख पैसा तिर्ने स्कुलहरू छन्। तपाईँहरूले चाहिँ खोज्नु होला, मैले अहिले स्कुलको नाम भन्दाखेरि चाहिँ धेरै चाहिँ उयो हुन्छ, मैले नाम भनिदिनु हुँदैन। 4-5 लाख रुपियाँ वार्षिक तिरेर कमाउने छन्, के अरे पैसा तिर्ने चाहिँ भने ती स्कुलको कति कमाइ होला? चितवनमै छ होइन एउटा सर, दिपेन्द्र सर, चितवनमै चाहिँ एउटा दुईवटा स्कुल यस्ता छन् जो चाहिँ काठमाडौँकै हाराहारीमा चाहिँ इसिडीमै 2-3 लाख रुपियाँ पैसा तिर्छन् रे भन्ने मैले सुनेको छु। अब रिसर्च गर्ने हामी जस्तो मान्छेले रिसर्च नगरिकन चाहिँ बोल्नु हुँदैन।
भर्खरै अङ्कुरित हुँदैछ।
सरले नाममा अलिअलि सङ्केत गर्नुभयो कि त्यस्ता स्कुलहरू छन् भनेपछि त्योभन्दा राम्रो व्यापार अन्त कहीँ हुन्छ भन्नुहोस् त। अनि मैले चाहिँ भने होटल चलाउने मान्छेले चाहिँ वास्तवमा चाहिँ स्विट रुम भनेर चाहिँ एक रातको 15,000 20,000 दिन्छ भन्यो भने प्रशस्त पैसा भएको मान्छे जाने हो, ठिक हो। लिक्विडको पसल गर्छ कसैले भने रेड लेभल के लेभल के लेभल भन्छ, 30,000 बेचोस् कि 40,000 बेचोस्, जसरी कमाएको छ त्यसरी खर्च गर्छ, हामीलाई के को टाउको दुखाइ। तर शिक्षा चाहिँ सार्वजनिक वस्तु हो कि निजी व्यापार गरिने वस्तु हो, यो कुरा भने किटान हुनुपर्छ।
सार्वजनिक वस्तु हो भने निजी क्षेत्रमा दिँदाखेरि पनि एउटा त्यसको मान्यता, एउटा मापदण्ड चाहिँ सरकारको नियन्त्रणभित्र त हुनु पर्यो नि त। निजी स्कुल सञ्चालन गर्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ माफिया भनेर भनिदियो र गरिब र धनी, गरिबका छोराछोरी पढ्ने स्कुल, यो धनीका छोराछोरी स्कुल पढ्ने स्कुल भनेर चाहिँ भन्यो भने समाजमा त एक दिन त त्यसले त विद्रोह ल्याउँछ त। हामीले चाहिँ भन्छौँ नि इरान इराकको कहाँ कहाँको चाहिँ त्यसले विद्रोहको स्थिति ल्याउँछ त। त्यस कारण चाहिँ समाजमा यही स्थिति राख्न हुन्छ कि हुँदैन? निजीकरण त राज्यले चाहिँ निजीकरण गर्न दियो, ट्याक्सतिर पैसा कमाऊ भनेर भनिदियो, ठिक छ, कुनै अपराध भएन, तर त्यसलाई पनि चाहिँ सोसियल भ्यालुज अन्तर्गत त राख्नु पर्यो नि त। जति पनि चाहिँ अनियन्त्रित जति पनि पैसा लिन दिने हो कि होइन, यो भन्ने विचार गर्नुपर्छ भनेर चाहिँ त्यति चाहिँ भनियो। अब चाहिँ धेरै नै समय पनि गयो। अब हामी चाहिँ ताको पुस्ताका मान्छेहरू छौँ, हामी ज्येष्ठ नागरिकहरूले चाहिँ, हामी धेरैजसो ज्येष्ठ नागरिक छौँ। ज्येष्ठ नागरिकहरूको हाम्रो भूमिका के छ भन्दा हामीले चाहिँ हाम्रो बाँचुन्जेल पनि हाम्रो जीवन चाहिँ अर्थपूर्ण कसरी चाहिँ सरहरूले गर्नुभयो, आफ्नो जन्मदिनबाट विवाहसम्म चाहिँ जीवन जिउनुको अर्थ, विवाह गर्नुको अर्थ। एकछिन सुनाइहालौँ। अस्ति एकजना चाहिँ रोहिणी भन्ने चाहिँ एकजना चाहिँ मेरो चाहिँ इन्जिनियर साथी हुनुहुन्छ, तपाईँले नाम सुनेकै साथी हो, चैतन्य शर्मा भन्ने चाहिँ यो चितवनमा कता के अरे यहाँ नवलपरासीमा कहिले चुनाव लड्नु भएको थियो, उहाँको स्वर्गारोहण भयो। उहाँको दाजु चाहिँ रोहिणी शर्मा भन्ने, अनि उहाँ सापकोटा नै हो, हाम्रो सापकोटा कल्याण केन्द्रको चाहिँ उसमा भेट भयो। भेट भइसकेपछि उहाँको रोहिणी शर्माको पनि श्रीमती बित्नुभयो। अनि चाहिँ हाम्रो चाहिँ संस्कारको चाहिँ नेपाली संस्कारको चाहिँ एउटा बडा महत्त्वपूर्ण कुरा रहेछ चाहिँ सापकोटा भाइ भनेर भन्नुभयो। के रहेछ भाइ? मेरो श्रीमती बित्दाखेरि कतिपय अमेरिकीहरू आए मलाई समयनामको समयवेदना दिन मेरा साथीहरू कति औँ श्रीमती हो भनेर सोध्छ यार, कि कति वर्ष बित्यो, कन्जुगल लाइफ, म्यारिड लाइफ कति वर्ष बित्यो भनेको हाम्रो 45 वर्षसँगै जीवन बितायौँ भनेको। 45 वर्षसम्म हो एउटै श्रीमतीसँग छक्क पऱ्यो त्यहाँ त तिनीहरू त अचम्म मान्यो है कि मेरो त अहिले नवौँ श्रीमती छ भन्छ, कसैले कसैले चाहिँ छैटौँ श्रीमान हो भनेर भन्छ है कि। हाम्रो त बिहा गरिसकेपछि मर्ने बेलासम्म एउटै श्रीमती एउटै श्रीमान हुने, कति धनी सम्भ्रान्त, कति राम्रो संस्कार रहेछ भनेर चाहिँ भन्यो कि उसले है, उहाँले रोहिणी सरले। त्यस कारण भन्नुहोस् त, वास्तवमा भन्यो भने साह्रै गजब छ हेर्नुहोस् है, संसारमा चाहिँ अहिले चाहिँ 25% मान्छेहरूसँग मानसिक चाहिँ समस्याहरू चाहिँ अहिले वास्तवमा नदेखिने चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या चाहिँ देखा पर्न थाल्यो भनेको छ डब्लुएचओले। के गर्नु छ, धनी भयो नि, सम्पत्ति भयो नि, यो भयो भने वास्तवमा चाहिँ हामीसँग त्यति धेरै समस्या नहुने कारण के छ भन्दा श्रीमान छ, श्रीमती छ, सँगै आज बिहा गरे जस्तो भएको छ दुईवटा बुढाबुढीको चाहिँ हरेक वर्ष चाहिँ अब हामी चाहिँ मनाउने भयो यस्तै गरी चाहिँ अर्को वर्ष पनि चाहिँ थाहा पायो भने म आउने भयो, आज त म उपस्थित भएर आएँ, अर्को वर्ष सहभागी भएर यहाँ नजिकै वारिपारी छ कि म गैँडाकोटमा आइरहन्छु कि। अनि त्यसै कारण चाहिँ तपाईँहरू थाहा पाए आउने भए कस्तो रमाइलो कार्यक्रम गर्नुभएछ, तपाईँहरूलाई पनि हार्दिक बधाई छ। हामी ज्येष्ठ नागरिकहरूले समाजमा सम्प्रेषण गर्ने अबको पुस्ताहरूलाई चाहिँ राम्रो सन्देश दिने हो, सकारात्मक सन्देश दिने हो। यो विदेशमा जाने कुराको पनि धेरै किन चिन्ता नगरौँ भनेर भन्दाखेरि चाहिँ एउटा बिग्रेको के छ भनेर भन्दाखेरि अहिले जो गए पनि बाहिर अरू जापानमा गएको छन्, कसैको कसैको छोराछोरीहरू त चाहिँ त्यहाँ गएर चाहिँ जापानमा राम्रो राम्रो पढेर चाहिँ कोही चाहिँ राम्रो साइन्टिस्ट भएर काम गरे होला, कोही प्रोफेसर होला, कोही डाक्टर होला, अमेरिकामा कोही गरे होला नि। तर चाहिँ प्रोफाइल कस्तो भएको छ बिचरा त्यहाँ बसेकाहरूलाई भन्दा जापानमा गएर चाहिँ के काम गरिरहेको छ, को काम गर्नु, कुन प्रोफाइलमा, न होटल चलाएर बसेको छ न युनिभर्सिटी चाहिँमा प्रोफेसर भएर बसेको छ, थाहा छैन नि। जापानमा बसेको भनेपछि सबैको एउटै सालाखाला भइरहेछ। अमेरिकामा जाने मान्छेहरू पनि सालाखाला, त्यस कारण बाहिर गएका मान्छेहरू पनि उनीहरूलाई चाहिँ देश अलिकति गतिलो भएर चाहिँ यसो चाहिँ जीविका गर्न सक्ने भए फर्कौँला चाहिँ वास्तवमा चाहिँ देशभित्र बस्दाखेरि पनि चाहिँ देशभित्रकाले बाहिर गएकालाई हामीलाई दोस्रो नागरिक भनेको छ, यहाँ आएकाले पनि हामी दोस्रो नागरिक भएको छौँ। हामीलाई धेरै मन छैन सर, देश अलिकति गतिलो भइदिएदेखि फर्कौँला भन्ने तिनीहरू पनि छन्। तिनीहरू साह्रै चैन भएर बसेका छैनन्, तिनीहरू अनुभव लिएर चाहिँ फर्कन्छन् कुनै दिन। हाम्रो नेपाली मात्रै गएको होइन, अमेरिका याद गर्नु होला, अमेरिकामा जाँदाखेरि चाइनिजहरू जता हेऱ्यो त्यतै चाइनिजहरू छन्। चिन विकास नभएर अमेरिका गएका हुन् त चाइनिजहरू। अमेरिकामा बसेका मान्छेहरू चाहिँ के भन्छन्, 10 वर्ष 15 वर्षको चाहिँ किस्ताबन्दीमा घर किन्न पाइन्थ्यो, आजभोलि पाइनै छोड्यो बोस्टनमा। किन भनेको भन्दा चाइनिजहरू आउँछन्, झ्याप्पै एकैचोटि क्यास हालिदिन्छन्, एकैचोटि चाहिँ 10 करोड 15 करोड कति हो एकैचोटि झ्याप्प पैसा हालिदिन्छन्, घर किनिदिन्छन्। चाइनिजहरू चाहिँ त्यहाँ गएको छन्, इन्डियनहरू त्यहाँ गएको छन्, धनी देशका मान्छेहरू गएको छन्।
पढ्न गएका मान्छेले टन्न पैसा कमाएको छन्, यहाँ चाहिँ बिचरा 50,000 चाहिँ कमाएको मान्छे चाहिँ त्यहाँ चाहिँ 2-3 लाख रुपियाँ कमाउँछ। त्यो अवस्था हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ फेरि ती बाहिर गएकाले के खोज्छन्, कहिले कहिले तपाईँका छोराछोरीलाई हेर्नु होला, कहिले कहिले 5-7 वर्षपछि बसेर यहाँ आए, उनीहरू यहाँ घर आउँदाखेरि हामीले काफी विकास भएको देख्छौँ नि यहाँ। उनीहरूले के पनि त्यहाँको जस्तो खोज्छन्। जापानबाट आउँछ, मेरो छोराछोरी पनि जापानमा छन्, घर आउँदाखेरि मेरो कायदा घर कायदाको बनाएको छु भनेको छु, उसले चाहिँ जापान जस्तो खोज्छ है कि। अमेरिकाबाट आएको अमेरिकाबाट आएर खोज्छ। त्यस कारण चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ धेरै कुरा चाहिँ यसले समाजमा चाहिँ बिगारेको छ। त्यो उनीहरूलाई पनि चाहिँ अलिअलि अनुभूति छ, हामीलाई पनि अनुभूति छ। यो विश्वमा अहिले ग्लोबलाइज भएको चाहिँ जहाँ पनि चाहिँ पासपोर्ट खुला, भिसा खुला, डलर साथमा पाइने यो भइसकेपछि यो ग्लोबलाइज भएको कारणले विश्वमै त्यस्तै हो, हाम्रै कहाँ मात्रै होइन। तर अलिकति चाहिँ ती कमसेकम देशले गति लियो भने उनीहरू चाहिँ आउँछन्। अब बाहिर गएकै कारणले बरु के नजाउन्, हामीले दिने सन्देश के हो भन्दा हैसियत अनुसारको काम नभएर यहाँबाट गएर चाहिँ तातो कराईमा चाहिँ बाट उफ्रेको चाहिँ माछा मुरोमा पर्ने गरेर 75,000 चाहिँ स्नातकोत्तर डेटाले दिएको अस्ति स्नातकोत्तर गरेका मान्छेहरू चाहिँ अरबको खाडीमा छन् भन्छ। 4 लाख 12 कक्षा पास गरेको मान्छे चाहिँ अरबको खाडीमा छन् भन्छ। अब यो चाहिँ डरलाग्दो फिगर हो। 15 लाख चाहिँ एसई मात्रै पास गरेको मान्छे बाहिर छन् भनेपछि ती मान्छेहरू चाहिँ बिचरा चाहिँ अब त्यो बेच्ने काम कसले गरिरहेछ भन्दा मेन पावर कम्पनीहरूले गरिरहेछ। अब हामीले उठाउनु पर्ने समाजमा त के हो भन्दा यी मेन पावर कम्पनीहरूलाई चाहिँ यसरी गर्न चाहिँ सरकारलाई ट्याक्स आउँदो रहेछ, पैसा आउँदो रहेछ, ट्याक्स आउने भइसकेपछि अनि सबैभन्दा फेरि चाहिँ अघि सरले पनि सुभाष सरले पनि भन्नुभयो, पैसा कहाँबाट आउँछ अनि चाहिँ चुनाव लड्न अनि राज्य सञ्चालन गर्न कर चाहियो, चुनाव लड्न पैसा चाहियो होइन। त्यसो भइसकेपछि चाहिँ बिचौलिया काम गर्नेहरू चाहिँ यिनी मान्छे बेच्नेहरू आदि इत्यादिले बिचौलिया काम गर्दो रहेछन् र चाहिँ समस्या हुँदो रहेछ। यसलाई चाहिँ नियन्त्रण गर्ने हिसाबमा चाहिँ हामी जस्तो सचेत भएका मान्छेले चाहिँ जहिले पनि खबरदारी गरिरहनु पर्दो रहेछ। र बच्चाहरूलाई चाहिँ जहिले पनि चाहिँ कुरा नबुझिकन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ जस्तो सोधेर डिजिटलाई सोध्ने, बाआमालाई नपत्याउने अनि साथीले भने पत्याउनेको भरमा चाहिँ धेरै गएर मान्छेले दुःख पाएको, बिग्रेको, बेहाल भएको कुरा चाहिँ समाजमा सन्देश दिनुपर्दो रहेछ। योग्यता अनुसारको काम पाउँछन् र पढ्न पाउँछन् भने विदेश जाने कुरा चाहिँ सबै चाहिँ 100% नराम्रो चाहिँ होइन, जे हो यसलाई चाहिँ यसरी चिरफार गर्नुपर्छ भन्ने यति नै मान्यता राख्दै सबै विषयमा प्रवेश गरेर चाहिँ त्यसमा र लास्टमा चाहिँ कन्क्लुजन चाहिँ भनेको गुणस्तर चाहिँ हिजोको गुणस्तर, आजको गुणस्तर, भोलिको गुणस्तर पनि सबै ठाउँमा एकै ठाउँमा यस्तोमा हुँदैन। पाठ्यक्रम र पाठ्यपुस्तक पढाएकै आधारमा त्यही विषयमा चाहिँ यति नम्बर ल्याएका कारणले गुणस्तर भयो भन्ने चाहिँ अहिलेको यो चाहिँ जे मान्यता बनाएको छ तलदेखि माथिसम्म त्यही भनेको छ। राज्यको मन्त्री पनि त्यही भनेको छ, प्रधानमन्त्री पनि त्यही भनेको छ। प्राइभेट स्कुलमा कायदाको गुणस्तर छ, सामुदायिक विद्यालयमा जुन गुणस्तर छैन भनेर जुन हल्ला गरेको छ त्यो चाहिँ पुरा झुट कुरा हो त्यो होइन। त्यो चाहिँ त्यस्तो हिसाबले चाहिँ मैले चाहिँ 15-16वटा स्कुलहरू चाहिँ अस्ति भर्खरै पनि यही वर्ष चाहिँ चितवनमा चाहिँ अब्जर्भेसन गरेँ। यहीँ पनि मैले चाहिँ 6वटा स्कुलहरू चाहिँ हेरेँ। जनक स्कुलमा पनि म यहाँ पनि बसेर हेरेँ, त्यहाँ पनि हेरेँ। विद्यार्थीको ड्रप आउट देखियो। ड्रप आउट किन देखियो त भनेर भन्दाखेरि चाहिँ सिस्टमबाटै ड्रप आउट भएको होइन। जनक माविमा पढ्ने गरेका बच्चाहरू चाहिँ कहाँ कहाँका बच्चाहरू बाहिरका आएर डेरा गरेर बसेर यहाँ चाहिँ रोजगारी गर्थे, घर कतै काम गर्थे, के गर्थे र यहाँ पढ्थे। यहाँ रोजगारी सिद्धियो उसको, उसको कहाँ गयो भन्दा कावासोतीमा चाहिँ रोजगारी थियो। अब ऊ कावासोतीमा गएर पढ्ने भयो, यहाँ ड्रप आउट भयो। ड्रप आउट भएका कारणले गर्दा जनक माविले पाउने नम्बर घट्यो, उसकोमा चाहिँ बढ्यो, इनरोलमेन्ट बढ्यो। त वास्तवमा त्यो बच्चा चाहिँ जुन ड्रप आउट भनेको छ नि सर, त्यो ड्रप आउट वास्तवमा सिस्टमबाट ड्रप आउट छैन। त्यो एउटा स्कुलमा ड्रप आउट छ, अर्कोमा चाहिँ त्यो ट्रान्सफर भएको छ होइन।
ट्रान्सफर
एउटा चाहिँ त्यस्तो छ र त्यो चाहिँ विद्यार्थी भनेको कतिपय त्यहाँ चाहिँ एउटा इन्क्लुसिभ एजुकेसनमा मैले काम गरेको पार्वतीपुरको स्कुलमा एउटा बच्चाको चाहिँ खुट्टा रहन्छ, अपाङ्गता रहेछ, खुट्टा हालिदिनु पर्यो तिम्रो बच्चाको चाहिँ अहिले प्रोजेक्टले हालिदिँदैछ, उसको नागरिकता लिएर तिमी आउन अभिभावक भनेर भन्दाखेरि आमा चाहिँ छोराको खुट्टो हाल्न आउँदाखेरि चाहिँ म चाहिँ अब काममा छु, मलाई फुर्सदै छैन यार भनेर भन्छ। 3 दिनसम्म आमा आउँदैन। अब त्यस्तो प्यारेन्ट्सहरूको चाहिँ बच्चालाई चाहिँ त्यो स्कुलले जिम्मा लिएर त्यसलाई पास गराउनु पर्ने चाहिँ दायित्व छ भनेर भनेपछि दुनियाँमा शिक्षा चाहिँ स्कुलबाट मात्रै पुरा हुन्छ भनेर चाहिँ जुन मान्यता छ नि, अब त्यो कसले बुझाउने, हामी यो भित्र बसेका मान्छेले बुझाउने हो होइन। र यिनै तथ्य र तर्कका आधारमा चाहिँ सबै बराबर उस्तै बराबर बच्चा हुँदैन। जस्तोसुकै बच्चा चाहिँ त्यहाँ रोजेर छानेर क्रिम। म नारायणी नमुना माविबाट रिटायर्ड भएको मान्छे, नारायणी नमुना माविमा चाहिँ हामी कहाँ अहिले राम्रो पर्सेन्ट आउँछ कि हुन्छ, तर सक्कली कुरा भनौँ तपाईँहरूलाई, हामी कहाँ चाहिँ जम्मै हामी 8 कक्षा विद्यार्थी भर्ना हुँदाखेरि त त्यहाँ त 1200-1300, 1400-1500 विद्यार्थीबाट छानेर 300 जना चाहिँ परीक्षा लिएर भर्ना गर्ने हो। अनि त्यो विद्यार्थीलाई चाहिँ त त्यो त्यसै आइहाल्छ नि, त्यो विद्यार्थी त त्यसै आइहाल्छ नि जिपिए चाहिँ, होइन। अनि त्यो हामीले के एकचोटि नाम कमाइसकेपछि हेर्नुहोस्, ब्रान्ड बनिसकेपछि चाहिँ क्वालिटी त्यसरी आउँदछ, त्यो हामीलाई थाहा छ सक्कली कुरा। अहिले हामीले नारायणी नमुनामा हामी यस्तो एकचोटि विज्ञापन गऱ्यौँ, विश्वास भयो, अब विश्वास गर्न थाले, आर्जन गरे, हामी कहाँ भर्न पाइन्छ भनेपछि नारायणी नमुना भनेपछि बोर्डिङबाट झिकेर त्यहाँ आउनु पाएसम्म अझ त्यो भर्ना गर्ने बेलामा त कतिपय चाहिँ मान्छेहरूको चाहिँ टेलिफोन स्विच अफ गरेर बस्नुपर्छ। त्यसमा चाहिँ यो गुणस्तरको कुरा चाहिँ जे बाहिर हल्ला गरेको छ त्यो गुणस्तर नक्कली गुणस्तर हो। गुणस्तर चाहिँ भनेको चाहिँ वास्तवमा चाहिँ त्यो जिपिए भन्ने होइन। गुणस्तर चाहिँ समय सापेक्ष उसको जीवनमा हेर्ने हो, समाजमा हेर्ने हो, उसको परिवारमा हेर्ने हो, राष्ट्रमा हेर्ने हो। अब त्यो प्रमाणपत्रमा मात्रै हेरेर त पिएचडीको चाहिँ गुणस्तर सर्टिफिकेटले पनि गुणस्तर दिँदो रहन्छ भन्ने अब मेरो बुझाइ यति नै कुरा हो। अब यस्तो गफ गर्ने र एकाडेमिकली प्रेजेन्टेसन गर्ने, मैले चाहिँ यसो हेरेँ, हिजो बेलुका भन्नुभयो, मैले चाहिँ सायद प्रेजेन्टेसनै गर्नुपर्ने हो कि ल्यापटप नै चाहिँ बोकेर जाउँ कि भनेर भने मेरो ल्यापटप खोल्यो भने त एक्लै त पाइहालिन्छ, ल्यापटपै त नलैजाउँ, चाहिएछ भने फाइलसम्म राखौँ भनेर फाइलसम्म लिएर बसेँ, तर त्यो पनि चाहिँ खोलिनँ मैले। अब यति नै कुराहरू राख्दै तपाईँहरूसँग चाहिँ यो भेटघाट गर्ने, यति कुरा सेयर गर्ने अवसर मिल्यो। धेरै खुसी व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।